उहाँहरूले अब पक्राउ गर्नु राज्य के हो भने यति बेला सम्पूर्ण घटनाको जिम्मा चाहिँ राज्यले लिनुपर्छ हेर्नुहोस् होइन, किनकि तपाईँको चाहिँ जब राष्ट्रिय गान बज्दै गर्दाखेरि घरको छतमा राखेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ हात हतियार लुकाएर तपाईँको चाहिँ रासायनिक हतियारहरू प्रयोग गरेर तपाईँको चाहिँ त्यो आन्दोलन भान्ने षड्यन्त्र गरे हेर्नुहोस् र मान्छेहरूलाई ताकी ताकी गोली हान्ने पनि उहाँहरूको चाहिँ तपाईँको योजना थियो र म चाहिँ छल्न सफल भएँ, बच्ने हेर्नुहोस् होइन, धेरै साथीहरूले छल्न सक्नु भएन। हेर्ने उहाँहरूकै चाहिँ अनुसन्धानले के भन्छ भने तपाईँको कम्तीमा नि 21 जनालाई गोली लागेको छ भनेर चाहिँ हेर्नुहोस्, ती साथीहरू आज कहाँ छन् त गोली लागेको? बेलुन पड्किँदा पनि अराजक भयो भने हेर्नुहोस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ बेलुन पड्किँदाखेरि छानबिन समिति बनायो हेर्नुहोस् उहाँहरूले। र तपाईँको अहिले यत्रो घटना घटेको छ जुन तपाईँको चाहिँ यहीँ तिनकुनेमा जुन घरमा आगो लागि भयो, त्यो आगो लागि भइसकेपछि त्यो चाहिँ तपाईँको चाहिँ पत्रकार दाइ त्यहाँ फोटो खिच्न जानुभयो हेर्नुहोस्, आगो लाउनेहरूको फोटो बाहिर आयो, भिडियो बाहिर आयो हेर्नुहोस् होइन, सिसी क्यामेराबाट निकाल्यो होला पक्कै। अनि सुरेश रजत पत्रकार दाइ चाहिँ कसरी बिते, कसरी मऱ्यो, त्यो चाहिँ बाहिर आउनु पर्दैन, त्यो चाहिँ छानबिन हुनु पर्दैन, छानबिन समिति बनाउनु पर्दैन। अभियानमा छैन होइन, म देशभक्त राजभक्त हुँ हेर्नु है, तपाईँको चाहिँ लेखबाट चाहिँ म कुनै पनि सङ्गठनमा छैन हेर्नुहोस् होइन, छानबिन गर्दा हुन्छ। अहिले म तपाईँको चाहिँ बाहिर जुन म 2-4 दिन बिरामी भएँ हेर्नुहोस् होइन, अश्रु ग्यास खाएर, र मलाई कसैले पनि फोन गरेको छैनन्, मेरो घर परिवार सदस्यलाई कसैले पनि भनेको छैनन्, र तपाईँको मेरो घरमा कोही खोज्न पनि गएको छैनन्, पक्राउ पुर्जी पनि मलाई आएको छैन, मेरो घरमा टाँस्या पनि छैन। प्रशासनलाई दुःख नदिनुहोस्, आरोप नलाउनुहोस्, होइन, उहाँहरूको गल्ती छैन। मैले भनिसकेँ मेरो मोबाइल हराएर म सम्पर्कविहीन भएको हुँ होइन, तपाईँको अलि म बिरामी भएँ र मलाई तपाईँको 15 गते घटनामा मार्ने षड्यन्त्र थियो, म लगायत राजावादीहरूलाई घरको छतमा हात हतियार राखेर होइन, तपाईँको चाहिँ रासायनिक हतियार प्रयोग गरेर तपाईँको चाहिँ त्यो हतियार रासायनिक हतियार हेर्नुहोस् विश्व तपाईँको चाहिँ विभिन्न देशहरूमा पनि सबै देशहरूमा हेर्नुहोस् त्यो बन्देज लगाइसकेको हो, पाउने कोही पनि छैन अधिकार। हो त्यस कारणले गर्दाखेरि अनि त्यो घटनामा म बाँच्न सफल भएँ र त्यसपछि पनि मलाई पटक पटक मार्ने प्रयास गरेँ हेर्नुहोस् हेर्नु है, र म भगवान् पशुपतिनाथ कृपाले बाँच्न सफल भएँ। लगायतका धेरै मिडिया न्युजहरूमा अनलाइन खबर लगायतमा सन्तोष राजावादी पक्राउ भनेर आयो हेर्नुहोस् हेर्नु है। अनि साथीभाइहरू खोज्न जानुभएको छ त्यहाँ, मेरो शुभचिन्तक फ्यान फलोवर साथीभाइहरू जानुभएको छ र त्यहाँ परिसरमा अथवा वृत्त चौकीहरूमा फेला नपरेपछि सामाजिक लेख्न थाल्नुभएछ, राज्यले पक्राउ गर्यो अथवा चाहिँ गायब बनायो कहाँ होइन। मैले त उहाँ सुनाए साथीभाइले हेर्नुहोस् कि लास चाहियो कि सास चाहियो भनेर लेखिरहेको पनि आजभन्दा करिब करिब अब 2008देखिको 8, 10, 12 को रहेछ हेर्नुहोस्, त्यो अश्रु ग्यास अहिले प्रयोग भएको छ होइन। त्यो हिजो राजाको शासनकालमा हेर्नुहोस् त्यो दुई चारवटा पनि हानेको थिएन ल 19 दिनमा होइन, 62 63मा। आज तपाईँको हेर्नुहोस् तपाईँको 1 घन्टा 2 घन्टा अन्तरालमा सेना सडकमा ल्याउनु पर्ने अवस्था आयो। अनि कस्तो रहेछ कि यो गणतन्त्र जग भने तपाईँको के हो भने यहाँ दुईटा सुन्तला खान बिचरा होइन तिर्खा लाग्यो होला, तपाईँको चाहिँ भोक लाग्यो होला, दुईटा सुन्तला खानेलाई चाहिँ यहाँ कारवाही हुन्छ र घडी चोरहरूलाई कारवाही हुन्न क्या, लाखौँ घडी चोरीलाई। अब केपी ओली आफै युवा नेता हो होइन, प्रचण्ड आफै हो, शेरबहादुर आफै हो हेर्न, युवा त यिनीहरूले 40 वर्ष मुनि त जम्मै हिजो उद्योग कल कारखाना बेचेर खाडी मुलुक पठाए रोजगार सिलसिलामा। र अहिले तपाईँ के हो भने नैतिक शिक्षा च्याते जलाए पोले, संस्कृत शिक्षा जलाए र उच्च शिक्षा नाममा कन्सल्टेन्सी खोलेर तपाईँको युरोप अमेरिका पठाइरहेछन् होइन। यहाँ त युवा सर्कल नै छैन क्या, 1 लाख मान्छे यिनीहरूले भने मात्रै हेर्नुहोस्, 10,000 मान्छे निकाल्न सक्दैन भने मेरो बुझाइमा हेर्नुहोस् राजाको नजिक को बन्ने भनेर अहिले बेला चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे केपी होस्, उहाँहरूले मान्छे निकालिरहेको छ क्या। हामीसँग अझै पनि यति मान्छे छ, चाहे एमालेसँग होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादीसँग होस्, हामीसँग अझै पनि मान्छे छ सरकार भनेर राजाको पाउ पर्न सजिलो माध्यम मात्रै खोज्या हो, अरू केही पनि होइन होला। यो देश नै राजाको हो होइन, राजाले बनाएको देश हो। आम जनता तपाईँको सबै राष्ट्रता पुनर्स्थापना चाहन्छन् हेर्नु है। तपाईँ अहिले भएका दुई चारवटा सङ्गठन अभियान पार्टीको मात्रै राजा होइन क्या, अब आम जनता सडकमा आउँछन् भने विभिन्न सहर बजार गाउँ गाउँ चोक चोक गल्ली गल्लीबाट सडकमा निस्किन्छन् अब होइन, आफ्नो तरिकाले निस्किन्छन् हो। त्यस कारणले गर्दाखेरि दुई चारजना पक्राउ परेर केही पनि हुन्न क्या हेर्नुहोस्, परेन मैले आफ्नो पेसा गर्नु परेन। म त हजुर के भने राजा आएपछि बिहे गर्छन् सोच भए मान्छे हेर्नुहोस्, अब राजा छिट्टै आउँछन्, म त तपाईँको चाहिँ आफ्नै सुरले केटीहरू हेर्न लगाइरहेको थिएँ।
हार्दिक स्वागत छ। चैत्र 15 गते राजावादीको तीन कुनेको आन्दोलन हिंसात्मक भइसकेपछि विशेष गरी सरकारले राजावादीहरू सहित आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई पनि अहिले गिरफ्तारी गरिसकेपछि धेरैले सामाजिक सञ्जालमा खोजी गरिरहेका थिए, सन्तोष राजावादी खोइ सरकारले पक्राउ गरेर कहाँ लुकाएको छ भन्दै गर्दा आज उहाँ अचानक सार्वजनिक हुनु भइसकेको छ। विशेष गरी कहाँ बस्नु भएको थियो, भाग्नु भएको हो कि लुक्नु भएको, अझ यो गणतन्त्र तान्त्रिक सरकारसँग उहाँको सेटिङ पो छ कि त्यसरी पो बच्नु भएको हो कि दुधको दुध पानीको पानी छुट्याउन हामी बहस गर्नेछौँ भने अर्कोतर्फ राजावादी आन्दोलन अब तुएको हो कि व्यापक रूपमा अगाडि बढ्छ, यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सब कुराकानीको निम्ति सन्तोष राजावादी हुनुहुन्छ। स्वागत छ सर सम्पूर्ण मिडियामा।
हस् धन्यवाद, एकदम ठिक छु।
के छ, आराम हुनुहुन्छ? सबै राजावादीहरू पक्राउ परे, तपाईँ हाँसी खुसी बाहिर हिँडिरहनु भएको छ, के हो यसको राज?
यस्तो हेर्नुहोस्, उहाँहरूले अब पक्राउ गर्नु राज्य के हो भने यति बेला सम्पूर्ण घटनाको जिम्मा चाहिँ राज्यले लिनुपर्छ हेर्नुहोस् होइन, किनकि तपाईँको चाहिँ जब राष्ट्रिय गान बज्दै गर्दाखेरि घरको छतमा राखेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ हात हतियार लुकाएर तपाईँको चाहिँ रासायनिक हतियारहरू प्रयोग गरेर तपाईँको चाहिँ त्यो आन्दोलन भान्ने षड्यन्त्र गरे हेर्नुहोस् र मान्छेहरूलाई ताकी ताकी गोली हान्ने पनि उहाँहरूको चाहिँ तपाईँको योजना थियो र म चाहिँ छल्न सफल भएँ, बच्चेँ हेर्नुहोस् होइन। धेरै साथीहरूले छल्न सक्नु भएन हेर्नु, उहाँहरूकै चाहिँ अनुसन्धानले के भन्छ भने तपाईँको कम्तीमा नि 21 जनालाई गोली लागेको छ भनेको छ हेर्नुहोस्। ती साथीहरू आज कहाँ छन् त गोली लागेकोहरू? मरे कि होइन, गोली लागेर घाइते भएर हस्पिटल छन् कि तपाईँको चाहिँ अब घरमा छन् कि, त्यो कहीँ खोजी नीति भएको छैन हेर्नुहोस्। मैले थाहा पाएको जम्मा 4 जना हेर्नुहोस्, एकजना त्यो पेटमा गोली लागेर आन्द्रा छेडेको भनेर हस्पिटल पुर्याएको थियो अरे, अर्को एकजना ती दाजुबहिनी 3जना भयो र अर्को हजुरको चाहिँ सबिन महर्जन, त्यो 4 जना बाहेक मलाई थाहा छैन हेर्नुहोस्।
अनि दिदी दाजु बहिनी
अब अरूलाई थाहा भयो भए मलाई थाहा भएन। त्यस कारणले गर्दाखेरि तपाईँको के हो भने यो घटनाको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ। मैले तपाईँको चाहिँ जापानिज पढाउँदाखेरि हेर्नुहोस्, मैले त्यो किताबहरूमा पढ्थेँ होइन, पढाउँदा पनि मैले अरूलाई सिकाउनु देखाएको थिएँ। त्यहाँ तपाईँको के छ भने एउटा घरमा चाहिँ तपाईँको एकदम धनाढ्यको घरमा चोरी भएछ क्या। चोरी हुँदै गर्दाखेरि त्यो घरबेटी होइन सुतिरहेको अवस्थामा तपाईँको कसको कसको बेल बजेछ क्या, घन्टी हेर्नुहोस्, त्यो बज्दै गर्दा राष्ट्रिय गान बजेछ क्या, राष्ट्रिय गान बजेपछि त्यसले चोर्न छोडेछ क्या, त्यो जहाँ गयो त्यो उभिएछ हेर्नुहोस् होइन। तपाईँको चाहिँ त्यस्तो देशभक्ति हुन्छ नि त मान्छेहरू होइन, आफ्नो देशको होइन राष्ट्रिय गानप्रति, राष्ट्रिय गान बजिरहेको बेला गोली हान्छ हेर्नुहोस्
तर सरकारले लिनुपर्छ भन्दै गर्दा सरकारले त तपाईहरुलाई जिम्मा लगाइसक्यो, मानव अधिकार उल्लङ्घन गर्नुभयो, गृहमन्त्री स्वयंले बताइसक्यो होइन त, राजावादीहरू अराजक भए, यो जति घटना घटाएको सबै दोष राजावादीको, एक एक हामी गिरफ्तार गर्छौँ, कारबाही गर्छौँ भन्ने कुरा आइसकेको छ।
होइन। यस्तो छ क्या सुन्नुहोस्, होइन सुन्नु न, यस्तो छ क्या सुन्नुहोस् न, उहाँहरूले बेलुन पड्किँदा पनि अराजक भयो भने हेर्नुहोस् होइन। त्यो तपाईँको चाहिँ बेलुन पड्किँदाखेरि छानबिन समिति बनायो हेर्नुहोस् उहाँहरूले। र तपाईँको अहिले यत्रो घटना घटेको छ जुन तपाईँको चाहिँ यहीँ तिनकुनेमा जुन घरमा आगो लागि भयो, त्यो आगो लागि भइसकेपछि त्यो चाहिँ तपाईँको चाहिँ पत्रकार दाइ त्यहाँ फोटो खिच्न जानुभयो हेर्नुहोस् होइन। त्यो आगो लाउनेहरूको फोटो बाहिर आयो, भिडियो बाहिर आयो हेर्नुहोस् होइन, सिसी क्यामेराबाट निकाल्यो होला पक्कै। अनि सुरेश रजत पत्रकार दाइ चाहिँ कसरी बिते, कसरी मऱ्यो, त्यो चाहिँ बाहिर आउनु पर्दैन, त्यो चाहिँ छानबिन हुनु पर्दैन, छानबिन समिति बनाउनु पर्दैन हेर्नु है।
राजावादीले आगो लगाए त्यही जले भन्ने आरोप छ।
होइन सुन्नुहोस् न,
अझ तपाईँ एटिएफ फोर्सको संयोजक होइन, तपाईँकै केटाहरूले आगो लगाएको भिडियो आइरहेछ पछिल्लो समय।
म होइन, सुन्नुहोस् न, म कुनै पनि सङ्घर्ष अभियानमा छैन होइन, म देशभक्त राजभक्त हुँ हेर्नु है। तपाईँको चाहिँ लेखबाट चाहिँ म कुनै पनि सङ्गठनमा छैन हेर्नुहोस् होइन, छानबिन गर्दा हुन्छ। अहिले म तपाईँको चाहिँ बाहिर जुन म 2-4 दिन बिरामी भएँ हेर्नुहोस् होइन, अश्रु ग्यास खाएर, र अहिले तपाईँको अलिकति ठिक भएर म बाहिर आएको छु, म आफै परिसर जान्छु हेर्नुहोस् होइन। अहिलेसम्म तपाईँको चाहिँ सबिन महर्जन भाइको किटानी जाहेर गरे हाले छैन कसैले, म आफै हाल्न जान्छु हेर्नु है, म भागेको छैन हेर्नुहोस् होइन।
भनेपछि तपाईँ भागेरै बस्नु भएको छ अहिलेसम्म।
म चाहिँ तपाईँको के हो भने मेरो मोबाइल हरायो र मलाई कसैले पनि फोन गरेको छैनन्, मेरो घर परिवार सदस्यलाई कसैले पनि भनेको छैनन् र तपाईँको मेरो घरमा कोही खोज्न पनि गएको छैनन्, पक्राउ पुर्जी पनि मलाई आएको छैन, मेरो घरमा टाँस्या पनि छैन होइन, किन मैले गल्ती गरेको छैन, म आगजनीमा पनि छैन, तोडफोडमा पनि म संलग्न छैन र मैले एउटा ढुङ्गा पनि हानेको छैन हेर्नुहोस्। आजसम्म जन्मेर यति भएँ र मैले अहिलेसम्म ढुङ्गा हानेन। मैले सुरक्षाकर्मी तपाईँको एक कर्मचारी बारेमा बोलिरहेको हुन्छु होइन, जो लडे पनि नेपाली दाजुभाइ लड्ने होइन भनिरहेको हुन्छु मैले हेर्नुहोस् होइन। हामी यो नेपाली दाजुभाइ एकले अर्कालाई मार्ने चाहिँ को हामी विरोधीमा छौँ, त्यस कारणले हामी व्यवस्था विरोधीमा हौँ हेर्नु, यो मार्न नपरोस् भनेर। त्यस कारणले गर्दा म कहीँ पनि भागेको छैन, म यहीँ छु। भागेको भए म किन आउँथेँ यहाँ?
तर यहाँ एकैछिन रोके, राधावादी राष्ट्रवादीहरूले सामाजिक सञ्जालमा एकदम व्यापक खोजी गरिरहेका थिए, राज्यलाई ध्यानाकर्षण गराइरहेका थिए।
यही पनि पिपल्स क्लबमा गएर म।
हाम्रा सन्तोष राजावादीलाई राज्यले गिरफ्तारी गरेर कहाँ लुकाएको छ भन्ने आरोप थियो नि त सरकारप्रति।
होइन यस्तो छ हेर्नुहोस्, उहाँहरूलाई नि मेरो बिन्ती छ हेर्नुहोस्, अनुरोध छ है, त्यो प्रशासनलाई दुःख नदिनुहोस्, आरोप नलाउनुहोस् होइन, उहाँहरूको गल्ती छैन। मैले भनिसकेँ मेरो मोबाइल हराएर म सम्पर्कविहीन भएको हुँ होइन, तपाईँको अलि म बिरामी भएँ र मलाई तपाईँको 15 गते घटनामा मार्ने षड्यन्त्र थियो, म लगायत राजावादीहरूलाई घरको छतमा हात हतियार राखेर होइन, तपाईँको चाहिँ रासायनिक हतियार प्रयोग गरेर तपाईँको चाहिँ त्यो हतियार रासायनिक हतियार हेर्नुहोस् विश्व तपाईँको चाहिँ विभिन्न देशहरूमा पनि सबै देशहरूमा हेर्नुहोस् त्यो बन्देज लगाइसकेको हो होइन, हेर्नु है, त्यो चलाउने पाउने कहीँ पनि छैन अधिकार हो। त्यस कारणले गर्दाखेरि अनि त्यो घटनामा म बाँच्न सफल भएँ र त्यसपछि पनि मलाई पटक पटक मार्ने प्रयास गरेँ हेर्नुहोस् हेर्नु है, र म भगवान् पशुपतिनाथ कृपाले बाँच्न सफल भएँ। र त्यस कारणले गर्दाखेरि म अलिकति स्वास्थ्य अवस्था जुन अहिले पनि तपाईँको आँखा अलिकति कम देख्छु, अलिक टाढाको हेर्नु होइन, त्यो टियर ग्यास अश्रु ग्यास कारणले सयौँ प्रहार भए होइन, मैमाथि पनि मैले शान्तिपूर्ण गरौँ, यो अशान्ति भयो होइन, तपाईँको हिंसक भयो भनेर कुरा गर्दै गर्दाखेरि प्रहरी दाजुभाइले सुन्नु भएन। मैले त्यहीँबाट काठमाडौँ जिल्ला प्रहरी प्रमुख एसएसपी साहबलाई फोन गरेँ होइन, प्रहरी बल प्रयोग नगर्नुहोस्, शान्ति गरौँ भनेर पनि मलाई अनुरोध गरेर हेर्नुहोस्, अनुनय विनय गरेँ हेर्नु है। म तपाईँको लेखेको मैले भने म भाग्ने भएको भए आउँदै आउँदैन थिएँ नि, म कहीँ पनि गएको छैन, म घरमै छु, मलाई कसैले चाहिँ तपाईँको केही पनि भनेको छैन, केही खोजेको छैनन्।
जस्तो आन्दोलनको कमान्डर दुर्गा प्रसाई कराब्जा भइसके, इन्डिया पुगेका पनि फिर्केर आइसके।
र
अझ तपाईँको सांसद धवल शमशेर राणादेखि रविन्द्र मिश्र राप्रपाका उपाध्यक्षहरू पनि पक्राउ पर्दै गर्दा सन्तोष राजावादी काठमाडौँमै डुल्दै गर्दा पक्राउ नपर्नु त अचम्मको कुरा है। कि सरकारले बचाइरहेछ तपाईँलाई?
यस्तो छ, सुन्नुहोस् न, सरकारसँग मेरो केही पनि सेटिङ छैन।
सेटिङ छ सरकारसँग?
हेर्नु, तपाईँले कुन सरकार कुरा गर्नुभयो, जुन होइन अहिलेको प्रधानमन्त्री कुरा गर्नुहुन्छ नि, उहाँ आफै राजावादी हो। हेर्नु है, उहाँले हिजोको दिनमा पनि बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्नुभयो, उहाँले नै हो। जुन झापामा राजालाई मेची पुलमा लानुभयो 2-3 वर्ष अगाडि फागुन 1 गते, हेर्नुहोस्, त्यो दुर्गा प्रसाई त तपाईँकोले गर्दा चाहिँ उहाँलाई त्यो देखाउने मोहरा मात्रै बनायो। हेर्नुहोस्, मेन भनेको त्यहाँ लाने भूमिका केपी ओली हो। हेर्नु है, त्यति बेला प्रचण्ड तपाईँको शेरबहादुरलाई पनि निमन्त्रणा दिएको थियो केपी ओलीको डिजाइनमा होइन। तपाईँको चाहिँ केपी ओली आफै दमक गरेर बसेका थिए, प्रचण्ड र तपाईँको चाहिँ शेरबहादुर आयो भने उनी पनि जान्ला भनेर। प्रचण्ड र शेरबहादुर नगएको कारणले गर्दाखेरि केपी ओली नगएको हुने हेर्नुहोस्, हेर्नु है। हो, त्यस कारणले गर्दाखेरि मेरो कुनै पनि सेटिङ छैन हेर्नुहोस् होइन। म त्यो घटनामा संलग्न नभएको कारणले गर्दाखेरि मलाई तपाईँको राज्यले नखोजे हेर्नुहोस् होइन, वास्ता नगरेको, नत्र म आफै भनिरहेको छु, म दोषी छु भने मलाई कानुनी कठघरामा उभ्याइयोस् होइन, प्रशासनमा म आफै जान तयार छु होइन।
तर तपाईँको नाम जोडिएर सामाजिक सञ्जालमा राष्ट्रिय मिडियाले न्युज पोर्टलमा त निकै लेखेका छन्, लखेटेका छन्, तपाईँ पनि दोषी हो भनिएको छ।
होइन उहाँहरूलाई होइन यस्तो छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हेर्नुहोस् होइन, किनभने तपाईँकोले गर्दा चाहिँ मेरो यत्तिकै प्रचार प्रसार गरिदिनु भएको छ। अब अरूले भए पैसा तिरेर चाहिँ प्रचार प्रसार गर्थ्यो, अरूले पैसा तिर्नु पर्थ्यो हेर्नुहोस्, मैले त्यो परेको छैन होइन। तपाईँको चाहिँ त्यो त राज्यले छानबिन गरिहाल्छ नि, प्रशासनले छानबिन गर्छ होइन। म आफै पुलिस कहाँ जान्छु, मैले भनिहालेँ नि, सबिन महर्जन र सुरेश रजतको किटान जाहेर दिनु म तयार छु होइन। आजसम्म कसैले किटान जाहेर दिएको छैन, त्यो घटनाको मुजुल्का उठ्न पर्दैन हेर्नु है। अनि त्यस कारणले गर्दाखेरि म कुनै पनि मेरो सेटिङ पनि छैन र मेरो गल्ती कमी कमजोरी नभएको कारणले गर्दा उहाँले नखोज्नु भएको होइन। र के हो भने तपाईँको चाहिँ मैले पछिल्लो समय मलाई धेरै साथीहरू सुनाएँ हेर्नुहोस्, रातो पार्टी लगायतका धेरै मिडिया न्युजहरूमा अनलाइन खबर लगायतमा सन्तोष राजावादी पक्राउ भनेर आयो हेर्नुहोस्, हेर्नु है। अनि साथीभाइहरू खोज्न जानु भएको छ त्यहाँ, मेरो शुभचिन्तक फ्यान फलोवर साथीभाइहरू जानुभएको छ र त्यहाँ परिसरमा अथवा वृत्त चौकीहरूमा फेला नपरेपछि सामाजिक लेख्न थाल्नुभएछ, राज्यले पक्राउ गर्यो अथवा चाहिँ गायब बनायो कहाँ होइन। मैले त उहाँ सुनाए साथीभाइले हेर्नुहोस् कि लास चाहियो कि सास चाहियो भनेर लेखिरहेको पनि देखियो हेर्नुहोस् है पछिल्लो समय हिजो आजको कुरा होइन। र तपाईँको चाहिँ के हो भने उहाँहरूलाई साथीहरूले मेरो बिन्ती छ हेर्नुहोस्, अनुरोध गरेँ मैले, त्यो प्रशासनमा दोष नलाउनुहोस् होइन। र तपाईँको लेखहरू चाहिँ अनावश्यक कुरातिर तपाईँहरू नलाग्नुहोस् होइन। त्यो बाह्र खरी मिडियाहरूले के के लेखिरहेको थिए हेर्नुहोस् होइन, उहाँहरूलाई म भन्न चाहन्छु, म उहाँको मिडियाको अन्तर्वार्ता दिन्छु हेर्नुहोस्, म यहाँ छु अनि रिपोर्ट क्लबमा भर्खर म चाहिँ पत्रकार सम्मेलन गरिरहेको थिएँ होइन, उहाँ त्यहाँ पनि हुनुहुन्थ्यो होला होइन। मेरो म कहीँ पनि संलग्नता छैन होइन, तपाईँको चाहिँ म मेरो भूमिका केही पनि छैन हेर्नुहोस्
जस्तो अब सम्भवतः एउटा मान्छेको स्वतन्त्रताको कुरा हो, राजावादी पनि बन्न पाइयो होइन, गणतन्त्रवादी पनि बन्न पाइयो। तपाईँ स्वयं त आफै अब राजा रानीको जुन फोटोको टाटो छातीमा हालेर हिँड्नु भएको छ, विगत धेरै वर्षदेखि राजतन्त्रको पक्षमा हुनुहुन्छ। कतै यसो तपाईँहरूकै केटाहरू जस्तो राजावादीहरूले नि अलिक गल्ती गरे कि यस्तो गर्नु हुँदैन थियो कि, जुन दुईटा युवा त तीन कुनैमा पनि ढलिसके, पिर लागेन अलि राजावादीहरू उच्छृङ्खल भएका होइनन् जस्तो लाग्दैन तपाईँले?
होइन। यस्तो छ क्या सुन्नुहोस् न, यसमा
एउटा तपाईँ त बौद्धिक वर्ग हो, नेतृत्व गर्ने मान्छे हो नि त, त्यसले त सबै पाटो केलाएर सोध्नु पर्यो नि।
होइन यस्तो छ क्या सुन्नुहोस् न, मैले के हो भने हेर्नुहोस् होइन, घटनाको सत्यता छानबिन होस्, मेरो माग त्यो छ हेर्नुहोस् होइन। अहिले पनि भने सत्यता थियो, दोषी नउम्किउन्, निर्दोष नफसुन् हेर्नुहोस्। त्यो घटनामा तपाईँको लेखहरू चाहिँ जुन होइन भयो, सुरुमै उहाँहरूले अश्रु ग्यास प्रयोग गरे, तपाईँको बुलेट होइन रबर गोलीहरू प्रयोग भयो, गोली नै प्रयोग भयो हेर्नुहोस् सुरुबाटै क्या। त्यो आमसभा सुरु हुनै पाएन हेर्नुहोस्, मनमा राष्ट्रिय गान बज्दा बज्दै प्रहार भयो, छानी छानी मान्छे मार्ने योजना रहेछ हेर्नुहोस् राज्यको होइन। त्यस कारणले गर्दाखेरि हामी बाँच्न सफल भयौँ र जुन घटना घट्यो हेर्नुहोस् त्यो नहुनुपर्ने थियो हेर्नुहोस् होइन। सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ हेर्नुहोस्, चाहे गृहमन्त्री होस् चाहे प्रधानमन्त्री होस् होइन, उहाँहरूले लिनुपर्छ। र यसको के हो भने अझै पनि हेर्नुहोस् है, केही बिग्रेको छैन, छानबिन समिति बन्नुपर्छ र तपाईँको गल्ती गर्ने जो कोहीलाई छोड्नु हुँदैन हेर्नुहोस्, त्यो भन्न चाहन्छु।
छानबिन समिति कसरी बन्छ? अपराधिक गिरोह झुन्डहरूले अराजकता मचाएको भन्ने कुरा छ। प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ, गृहमन्त्रीले बोल्नु भएको छ। न्यायिक छानबिन समिति कसरी बन्ला? अझ मानव अधिकारले शुद्ध त्यहाँ मानव अधिकार उल्लङ्घन भयो भनेर राजावादी केन्द्रित प्रतिवेदन निकाल्दैछ।
यस्तो छ क्या, यसमा के छ भने अहिले उहाँहरूको हातमा डाडु पर्नु होला हेर्नुहोस्, उहाँहरूले छानबिन समिति नबन्नु होला, तर भोलिको दिनमा कुनै न कुनै दिन बन्छ हेर्नुहोस् होइन। र तपाईँको यो यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय अदालतमा समेत यो तपाईँको कुरो उठ्छ। जुन मैले भनिरहेको छु अश्रु ग्यास मात्र नभएर रासायनिक हतियार प्रयोग गरेका छन् होइन। तपाईँको चाहिँ अनेकौँ देशहरूले त्यो कुनै कुनै पनि देशमा त्यो सञ्चालन गर्न नपाउने, चलाउन नपाउने, बन्देज लगाएको चिज होइन, निषेध गरेको चिज प्रहार भएको छ हेर्नुहोस्। त्यो मान्छे मार्ने तपाईँको चाहिँ हतियार हो हेर्नुहोस् है। हो त्यस कारणले गर्दाखेरि हेगसम्ममा पनि चाहिँ भोलिको दिनमा यी अहिले यो जुन घटना घटाउनेहरू त्यहाँ उपस्थित हुनुपर्ने अवस्था आउँछ हेर्नुहोस्।
तर डिफेक्ट भनिसक्यो असुल ग्यास हानेको प्रहरीले, त्यस पछाडि असुल ग्यास त हामीले त्यो लेख्न आएको हानेकै छैन भनिसक्यो, अनि कसरी पत्याउने?
होइन, डिफेक्ट भने त भने क्या अहिले भर्खर मैले लिएर आएँ 2008 को छ तपाईँको। सुन्नुहोस् न, उहाँहरूले के हो भने 746 चान्चुन चाहिँ तपाईँको अश्रु ग्यास प्रहार गरेको उहाँहरूको रिपोर्टमा छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ त्यो अश्रु ग्यास के हो भने आजभन्दा करिब करिब अब 2008देखिको 8, 10, 12 को रहेछ हेर्नुहोस्, त्यो अश्रु ग्यास अहिले प्रयोग भएको छ होइन। त्यो हिजो राजाको शासनकालमा हेर्नुहोस् दुई चारवटा पनि हानेको थिएन ल 19 दिनमा होइन, 65 63मा। आज तपाईँको हेर्नुहोस् तपाईँको 1 घन्टा 2 घन्टा अन्तरालमा सेना सडकमा ल्याउनु पर्ने अवस्था आयो। अनि कस्तो रहेछ कि यो गणतन्त्र जग भने क्या तपाईँको चाहिँ यिनीहरू भन्छ किन मान्छे 1-2 हजार थिए, 2-3 हजार थिए भन्थ्यो, अनि 2-3 हजार मान्छेलाई अश्रु ग्यास तपाईँको लेगोर चाहिँ हान्नलाई हजारवटा हान्नुपर्छ, त्यति मास कन्ट्रोल गर्न सक्दैन। अराजक त हिंसक त गतिविधि क्रियाकलाप उहाँहरूले गर्नुभएको क्या, हामीले गरे होइन।
तर राजावादीले पनि त आगो लगाइहाल्नुपर्ने, तोडफोड गरिहाल्नुपर्ने, भाटभटेनी लुटिहाल्नुपर्ने, रक्सी बोकिहाल्नुपर्ने, फलफुल बोकिहाल्नुपर्ने हो र भने।
होइन यस्तो हेर्नुहोस्, यो भारपट्टि नै लुटेको चाहिँ राजावादी होइन हेर्नु, यो भ्रमण मुक्त हुनुहोस्, सबैजना भ्रमण मुक्त हुनुपर्छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ प्रशासन राज्यले पनि छोडिसकेको अवस्था हो, अदालत छोडिसकेको छ उहाँहरूलाई। जस्तै त्यो चाहिँ के भने बाटा हिँड्नेले होइन तपाईँको चाहिँ लुटेको हेर्नुहोस् होइन, त्यहीँ सामान किन्न जानेले लुटेको हो, त्यो कुरो बाहिर आइरहेको छ, त्यहाँ राजावादी संलग्न भएको चाहिँ छैन देखिन्न हेर्नुहोस् होइन। र तपाईँको के हो भने यहाँ दुईटा सुन्तला खान बिचरा होइन तिर्खा लाग्यो होला, तपाईँको चाहिँ भोक लाग्यो होला, दुईटा सुन्तला खानेलाई चाहिँ यहाँ कारवाही हुन्छ र घडी चोरहरूलाई कारवाही हुन्न क्या, लाखौँ घडी चोरीलाई होइन। तपाईँको चाहिँ बालुवाटार बेच्ने बाबुरामलाई कारवाही हुन्न, माकुनेलाई कारवाही हुन्न हेर्नुहोस् होइन।
त्यो त पुरानो घटना हो नि। हिजो पोखराको सुन्नुहोस् न, 10 करोड 10 अर्ब लगानीको एयरपोर्टमा 12 अर्ब त भ्रष्टाचारै भइसक्यो नि।
त्यही त उहाँहरू के हो भने यो जम्मै सेटिङ गरेर खाने हो क्या हेर्नुहोस्। राजनीति एउटा भागभन्डा हो हेर्नु है, उयो उहाँहरूलाई कारवाही हुन्न, ठुलालाई ऐन चैन हो हेर्नुहोस्, सानोलाई ऐन भने यही हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँ के हो भने यो जुन नहुनुपर्ने घटनाको सुरुवात उहाँहरूले गरेको हो होइन, यो सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ होइन। यति बेला तपाईँको चाहिँ हामी के भने न्यायिक छानबिन बनोस् भनेर हामीले आवाज उठाइरहेका छौँ। मानव अधिकार कर्मीहरू बोलिरहेको अवस्था छैन, उहाँहरू डलर सलरमा अरू किसिममा बिक्नु भयो भगवान् जाने हेर्नुहोस् होइन, उहाँहरूले आवाज उठाउनु पर्ने हो। हेर्नु यस्ता घटना तपाईँको चाहिँ घट्दै गर्दाखेरि कोही बोलिरहेको अवस्था छैन
के हो त अबको राजावादी आन्दोलन तिनकुने भन्दा अझै अराजक हुने हो, उग्र हुने हो?
होइन। यस्तो छ कि सुन्नुहोस्
मर्निङ सोच the day बिहानले दिउँसो जनाउँछ। सुरुवातै यस्तो हिंसात्मक भइसकेपछि अबका दिनका आन्दोलन त झन् हिंसात्मक होला। कति गरिबका छोराछोरीले मरिदिनु पर्ने राजालाई शिरपेच लगाउनको निम्ति अब।
होइन, राजावादीहरू आतङ्ककारी होइन हेर्नुहोस् होइन, राजावादीले हिंसा गर्दैनन् हेर्नु है। तपाईँको चाहिँ हामी शान्ति चाहन्छौँ होइन, आम जनता सडकमा तपाईँको चाहिँ उत्रेर अब यस्तो चाहिँ शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छ हेर्नुहोस्,
जनताहरू उत्रिन्छन्।
उत्रिन्छन्, मजाले उत्रिन्छन्। जनताले चाहेको व्यवस्था राज संस्था हो यो होइन। तपाईँको चाहिँ यो व्यवस्था चाहिरहेको अवस्था छैन। तपाईँको चाहिँ यिनीहरूले के हो भने त्यो घटनालाई चाहिँ दबाएर छानी छानी मान्छे मारेर तपाईँको चाहिँ यो घटनालाई तपाईँको चाहिँ अलि होइन आक्रामक बनाएर तपाईँको चाहिँ जनता चाहिँ पाखा लागुन्, साइड लागुन्, आन्दोलन कार्यक्रम सडकमा नआउन् भन्न चाहन्थे, त्यो गर्न खोजे हेर्नुहोस्।
राज संस्था फालेकै दिन यही वैशाख 13 गते यही लाखौँ युवाहरूले उत्सव मनाउँदैछन् गणतन्त्रको पक्षमा।
यस्तो हेर्नुहोस्, यो गणतन्त्रको पक्षमा होइन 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 यस्तो के सुन्नु न,
प्रधानमन्त्री स्वयंले भन्दै हुनुहुन्छ 40 वर्ष मुनिका लाखौँ युवा काठमाडौँमा ल्याएर विजय जुलुस मनाउँदैछौँ भन्दैछन्। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री ओली नै राजावादी हो भनेर।
होइन यस्तो सुन्नुहोस् न, यो उहाँहरूले सुन्नु न, उहाँहरूले 40 वर्ष भन्नुहुन्छ हेर्नुहोस् होइन। अब केपी ओली आफै युवा नेता हो होइन, प्रचण्ड आफै हो, शेरबहादुर आफै हो हेर्नु। युवा त यिनीहरूले 40 वर्ष मुनि त जम्मै हिजो उद्योग कल कारखाना बेचेर खाडी मुलुक पठाए रोजगार सिलसिलामा। र अहिले तपाईँ के हो भने नैतिक शिक्षा च्याते जलाए, पोले, संस्कृत शिक्षा जलाए र उच्च शिक्षा नाममा कन्सल्टेन्सी खोलेर तपाईँको युरोप अमेरिका पठाइरहेछन् होइन। यहाँ त युवा सर्कलै छैन क्या, 1 लाख मान्छे यिनीहरूले भने मात्रै हेर्नुहोस्, 10,000 मान्छे निकाल्न सक्दैन। त्यो चाहिँ के हो भने मेरो बुझाइमा हेर्नुहोस्, राजाको नजिक को बन्ने भनेर अहिले यति बेला चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे केपी होस्, उहाँहरूले मान्छे निकालिरहेको छ क्या। हामीसँग अझै पनि यति मान्छे छ, चाहे एमालेसँग होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादीसँग होस्, हामीसँग अझै पनि मान्छे छ सरकार भनेर राजाको पाउ पर्न सजिलो माध्यम मात्रै खोज्या हो, अरू केही पनि होइन। हेर्नुहोस्, आम जनता राष्ट्रता चाहन्छ,
अब तपाईँहरूसँग भिड्नको निम्ति उतार्दै हुनुहुन्छ।
त्यो होइन क्या। अनावश्यक कुरा सुन्नु न,
राजावादी रोडमा भेट्यो भने ती पछार्ने कुरा छ।
सुन्नुहोस् न,
जो यो व्यवस्था विरुद्ध उत्रिनुहुन्छ नि सडकमै पछार्ने तपाईँहरूलाई भन्ने कुरा छ।
त्यो सुन्नुहोस् न, यो अनावश्यक कुरा नगरौँ हेरौँ होइन। हामी मन मुटुबाट लागे हेर्नुहोस् होइन, हामी आत्मविश्वास दृढ सङ्कल्प गरेर हिँडेका छौँ। यो देशको माटोमा केवल राष्ट्र संस्था फाप्छ भनेर लागेका छौँ होइन। हामी तपाईँको कुनै पेट्रोल तपाईँको होइन अब चाहिँ मासु भात रक्सीमा बिकेर हिँडेका होइन। हामी देशको चिन्ताले, देशको मायाले, भावी पुस्ता बारेमा सोचेर, जनता बारेमा सोचेर लाग्यो हेर्नुहोस् होइन। जस्तै पूर्व नेपाल र पूर्व नेपाली नबनाउन् भनेर लाग्यो हामी होइन, भोलि नबनाउनुहोस् भनेर। अब उहाँहरूको पछि लाग्ने हो जस्तै के छ भने अब विभिन्न स्वार्थ, लोभ लालच, क्षणिक स्वार्थ पछि लाग्यो होला, त्यो स्वाभाविक हो। हेर्नुहोस्, एक दिन आउनुहुन्छ, भोलिपल्ट आउनुहुन्न।
होइन, हामी त्यो चाहँदैनौँ कि हेर्नुहोस्, हामीले त उहाँहरूबारे सोचिरहेको छौँ।
जस्तो राजावादी आन्दोलनका कमान्डरहरू छानी छानी पक्राउ परिसक्यो, अझै पक्राउ पर्ने क्रममा छन् भनेपछि आन्दोलन त तुयो नि त, अब सेलाएर गयो होइन।
यस्तो छ क्या, तपाईँले राजावादी दुई चारजना मात्रै देख्नुभयो होला, यो देश नै राजाको हो होइन, राजाले बनाएको देश हो। आम जनता तपाईँको सबै राष्ट्रता पुनर्स्थापना चाहन्छन्। हेर्नु है, तपाईँ अहिले भएका दुई चारवटा सङ्गठन अभियान पार्टीको मात्रै राजा होइन क्या, अब आम जनता सडकमा आउँछन् भने विभिन्न सहर बजार गाउँ गाउँ चोक चोक गल्ली गल्लीबाट सडकमा निस्किन्छन् अब होइन, आफ्नो तरिकाले निस्किन्छन्। हो, त्यस कारणले गर्दाखेरि दुई चारजना पक्राउ परेर केही पनि हुन्न क्या। हेर्नुहोस्,
कहिले आउँछन् त? देशै नरहेपछि आउने हो, मरिसकेपछि सिटामोल बोकेर आउने हो।
देश यस्तो छ क्या, सुन्नुहोस् न, त्यो होइन, त्यस्तो होइन। हेर्नुहोस्, त्यो समय आउँदैछ होइन। जस्तै तपाईँको लेबर चाहिँ जगमोहन गुरुङ बुवाहरू लगाइरहनु भएको छ होइन, तपाईँको चाहिँ लेबर सबैजना आफ्नो ठाउँमा लगाइरहेछन्, तयारी गरिरहेका छन्। सबै एकैचोटि तपाईँको चाहिँ व्यवस्था परिवर्तन गर्ने गरी सबै सडकमा निस्किन्छन्। हेर्नुहोस्, त्यो तयारी भइरहेछ।
होइन, देशै अब तपाईँको गणतन्त्रमा गइसक्यो होइन, 4 पछि 5मा जाने, किन 3मा आउने? धादिङमा जन्मेको सन्तोष राजावादी पनि राजावादी त्यागेर राष्ट्रपतिको बाटोमा जाओस्, राष्ट्रपति खाओस् न भन्ने कुरा आउला नि त फेरि। किन मरिमेट्नुहुन्छ तपाईँ?
त्यस्तो हुँदैन, हेर्नुहोस्, त्यो कल्पना पनि नगरौँ। हेर्नु होइन, कहिलेकाहीँ के हुन्छ भने तपाईँको लेबर चाहिँ अगाडि ढुङ्गा हान्दाखेरि पछाडि बल प्रयोग गर्नुपर्छ। हेर्नु है, तपाईँको के हो भने म चाहिँ काका पाएँ भन्दा बाउ बिर्सिने, हेर्नुहोस्, बाउ बाउ नै हुन्छ होइन। म चाहिँ राजसंस्थाभन्दा दायाँमा मेरो शरीरमा दुई थोप्पा रगत र एक मुठी सास रहन्जेल राजसंस्थाभन्दा अरू दायाँमा लाग्दिनँ। हेर्नुहोस्, म कल्पनै गर्दिनँ।
त्यति सजिलै फिर्केला अब राष्ट्र त त्यति सजिलै फिर्केला?
सजिलै होइन क्या भने, धेरै सजिलोसँग फर्किन्छ। हेर्नुहोस्, तपाईँले कसरी सोच्नु भएको छ, यही अहिले भएका चाहिँ दलका नाममा देखा दलालहरू हाम्रो जीवधनको रक्षा गरिदिई बक्सेस महाराज सरकार, हामी जे मान्न तयार छौँ भने पाउ पर्छ खुट्टा ढोक्छन्। अब छिटै छिटै राष्ट्र पुनर्स्थापना हुन्छ। हेर्नुहोस्,
कसले खुट्टा ढोक्छन् बताइदिनुहोस् आज।
होइन, कसले भन्ने होइन क्या, सबै हेर्नुहोस्, यी हरियो डलर र भारूमा लागेकाहरू होइन, यी राजनीतिक दलका शीर्ष नेता भन्दा सबै लाग्छन्। अहिले यति बेला तपाईँको चाहिँ महाराज सरकारले उहाँलाई दर्शन भेट्न नदिएर मात्रै यिनीहरूलाई तपाईँको चाहिँ लाउ भेट्न भन्यो भने त्यो जस्तो अवस्था छ नि होइन, उतिखेर कुद्छन्। हेर्नुहोस्, 5 मिनटमा मात्रै छुट्टी भेट्न पाइने भनेर त्यो अवस्था छ
जस्तो पछिल्लो समय फरार हुनुहुन्थ्यो, अब धेरैले त अब राजा समर्थकहरूले राज्यले लुकायो, गिरफ्तार गरेर कहाँ लुकायो लुकायो खोजी गरिरहेको थिए होइन। तपाईँ आफै बस्नु भयो रहेछ, राजाको सम्बोधन आयो नयाँ वर्षको, छेक हेर्नुभयो होला होइन लुकेर?
होइन। यस्तो छ क्या, तपाईँले फरार भन्नु हेर्नु, तपाईँ मलाई खोज्न आउनु भएको थियो, मलाई खोज्नु भएको थियो राज्यले मलाई, सुन्नुहोस्, राज्यले मलाई कहीँ पनि खोजेन।
राज्यले खोजिरहेछ नि त, सबैले खोजिरहेछ राज्यले।
राज्यले मलाई खोजेको भए, पत्र काटेको भए अथवा उपस्थित हुनु पऱ्यो भने भए म आफै उपस्थित हुन्थेँ। हेर्नु है, म जहाँ भने त्यहीँ पुग्थेँ। हेर्नुहोस्, अहिले पनि म जान्छु होइन, किन म माथि अन्याय भइरहेछ। राज्यले भन्छ तपाईँ पक्राउ पऱ्यो भनेर न्युज हाले हालै छ। हेर्नु है, अब तपाईँको चाहिँ साथीभाइ फ्यान फलोवर शुभचिन्तक भन्छन्, अब राज्यले गायब गायब पार्यो भन्छ। मलाई त तपाईँको चाहिँ साह्रै चपेटा पाऱ्यो क्या। हेर्नुहोस्, यिनीहरूको कारण त म त डिप्रेसन जाने अवस्था भइसक्यो।
होइन, अब त्यो कानुनै नमान्नेलाई त्यो राज्यको पत्रको के आधार र तपाईँहरूलाई?
त्यो होइन नि त, मलाई खोजे, सुन्नुहोस् न, मलाई खोजेको त थाहा हुनु पऱ्यो नि त।
तपाईँहरू त यो संविधानै नमान्ने भनेर हिँडे होइन र?
राज्यले मलाई खोजेको थाहा हुनु परेन, मैले आफ्नो काम गर्नु परेन, मैले आफ्नो पेसा गर्नु परेन। म त हजुर के भने राजा आएपछि बिहे गर्छन् सोच भए मान्छे। हेर्नुहोस्, अब राजा छिटै आउँछन्, म त तपाईँको चाहिँ आफ्नै सुरले केटीहरू हेर्न लगाइरहेको थिएँ, बिहे त गर्नु पऱ्यो हेर्नु होइन। त्यस कारणले गर्दा म आफ्नै काममा व्यस्त थिएँ क्या। अब भन्नेले के के भन्छन् म त लाग्दैन हेर्नुहोस् होइन। अब त बुझ्यो होला नि त, छर्लङ्ग थाहा होला, किनकि मैले भागेर कहीँ गएर बोलिरहेको छैन, भागेर भिडियो बनाइरहेको छैन होइन, कहीँ लुकेर लेखिरहेको छैन होइन। मेरो मोबाइल हरायो, म तपाईँको चाहिँ सम्पर्कभन्दा बाहिर भएँ, त्यो आफ्नो ठाउँ छ हेर्नुहोस्। अहिले पनि
होइन, यो जस्तो राजाको नयाँ वर्षको जुन सम्बोधनले गणतन्त्रवादी दलहरूलाई चाहिँ गिरायो कि माथि उचाल्यो, कसरी लिनु भएको छ?
यी गणतन्त्रवादी नै होइन क्या, तपाईँहरू कसरी बुझ्नुहुन्छ? यी लुटतन्त्रवादीहरू हो क्या, यी सबै पाकेटमारहरू हो। यिनीहरूले देशको बारेमा कहिले सोध्दैनन्, जनताबारे सोध्दैनन्, भावी पुस्ताबारे सोध्दैनन् होइन। तपाईँको चाहिँ त्यही पत्रकारहरूलाई छानी छानी मात्रै किन हान्छ हेर्नुहोस्। जस्तै अस्ति पनि वीरगन्जमा हेर्नुहोस्, पत्रकारमाथि कुटपिट भयो होइन, तपाईँको त्यही संसद भवन छिर्न दिँदैन राज्यले। अनि यो त तपाईँको के हो भने गणतन्त्र होइन क्या, तपाईँले यसरी बुझिदिनुहोस् न।
भनेपछि कुनै तन्त्र र वादमा नलाग्नु भनिसकेपछि राजाको वादमा लाग्नु भने जनतालाई राजाले।
राजाको बात भन्दा पनि यस्तो क्या, सुन्नुहोस् न, अब राजाले के भन्नुभयो भने देश बचाउनलाई पर्छ भन्नेतिर राजा लाग्नुभयो हेर्नुहोस् होइन। अब देशै नरहने अवस्था पुग्यो। अब अहिले हेर्नुहोस्, युवा पुस्ताहरू गाउँघरमा मलामी जाने मान्छे पनि छैनन्, सबै युवाहरू बेचिसके। अस्ति मैले एउटा तपाईँको चाहिँ एउटा भिडियो हेरेको थिएँ, हजुरको चाहिँ यता रुकुम रोल्पाका साथीहरू 80 लाख 1 करोड तिरेर जङ्गलबाट प्रायः सबको घर घरको एकजना दुईजना जम्मै अमेरिका पुगेछन् होइन। अब अहिले तपाईँको चाहिँ मैले दाङमा एउटा स्कुलमा सुनेको कोरियन भाषा पढाइ हुन थाल्यो अरे हेर्नु है। अब अहिले शिक्षक आन्दोलन भइरहेछ। अब यता
त विदेश गएकालाई त राजाले सम्बोधन गर्नुभएको छ नि, स्वदेश फर्क स्वदेश नै स्वर्ग भनेर।
हो
सम्भव हुन्छ? ती विदेश गएका खाडीमा पसिना बेच्नेहरू नेपाल आएर खुसी हुन्छन्, स्वर्ग मनाउन पाउँछन् नि?
मजाले मनाउँछ हेर्नुहोस्। उहाँहरू घर परिवारसँग बसेर हिजोको दिनमा बन्द भएको उद्योग कारखाना खोलेर मर्मत समार गरेर
बेचेर खाइसके गणतन्त्रवादी नेताहरूले।
सुन्नुहोस् न, यिनले खाए क्या, यिनलाई तिराइहालिन्छ नि भने यिनीहरू कोठालो समाएर च्याप्पा समाएर घिसाएर लिएर आएर तपाईँको चाहिँ तिराइहालिन्छ नि। त्यो त समस्या नि, यिनीहरूको स्विस ब्याङ्कमा राखेको छ, विदेशतिर पैसा राखेको छ, कता कता लगानी गरेको छ नि त, त्यो पैसा झिकाइन्छ हेर्नुहोस् होइन। अनि करिब करिब 30 करोड ऋणमा देश डुबाएको छ, त्यो देश त्यो ऋण तपाईँको लेबर चाहिँ तिरेर अनि अझै तपाईँको हामी विकास चाहिँ गर्न सक्छौँ क्या। यिनीहरूले लुकाएर राखेको पैसा हेर्नुहोस्, कहीँ पानी ट्याङ्कीमा लुकाएको थियो नि त हिजोको दिनमा पैसाहरू, धेरै ठाउँ लुकाएको छ नि भने क्या, त्यो त हामीलाई थाहा छ नि त कहाँ कहाँ लुकाएको छ भन्ने कुरा त।
तर परराष्ट्र मन्त्रीले हिजै बताउनु भएको छ देश विकासमा को गतिमा अगाडि बढिसक्यो, निराशा यहाँ छैन, विदेशतिर गयो भने सबैले राम्रो भनिरहेछन्, यहाँ बिचै भ्रम छरियो भनिएको छ।
यस्तो छ क्या यिनीहरूलाई होइन, यिनीहरूले युवा पुस्तालाई विदेश लखटेर उनीहरूको कारिन्दा मात्रै राखेर उनीहरू यहाँ राज गर्न चाहन्छन् क्या, पार्ट टाइम व्यवसाय गरिरहेको यिनीहरूले हेर्नुहोस्, देश लुट्ने काम गरिरहेछन्, ठग्ने काम गरिरहेछन्, भण्डार पैसा चाहिँ होइन तपाईँकोले गर्दा चाहिँ भण्डारण गरिरहेको छ यिनीहरूले, भगारी यहाँ गाउँमा तपाईँको धान राख्छ नि त्यसरी राखिरहेछ।
अभिव्यक्ति सुन्नु भएन?
यिनका छोराछोरी जम्मै युरोप अमेरिका छन् होइन, तपाईँको उतै सबै अब बङ्गला सङ्गला उतै बनाएर राखेका छन्। र त्यसका यिनीहरू त के हो भने यहाँ यो पार्ट टाइम पेसा व्यवसाय गरे हो क्या यिनीहरू त। तपाईँको चाहिँ अब यहाँबाट कुन दिन कसले लखट्दैन हामी जाउँला भागौँला गरिरहेको छ।
अब तपाईँहरू झन्डाविहीन हुनुभयो, नेपालको झन्डा राजावादीले बोक्ने अधिकार छैन
किन बाख्रा थापाले भने होला नि
भनिसक्नुभयो महामन्त्री काङ्ग्रेसको।
यस्तो छ क्या। सुन्नुहोस् न, उनीहरूको हो भने उनीहरूले कुन चाहिँ कार्यक्रममा बोकेको छ क्या भने उसले जे नि भन्ने। हिजोको दिनमा तपाईँको भगवान् पशुपतिनाथको दासत्व स्वीकार्न सक्दिनँ भन्थे हेर्नुहोस्, आज पशुपति गएकै छैन नि, कुम्भ मेलामा गएन नि होइन, जे पनि भनिदिने हुन्छ यिनीहरूले। अनि उनीहरूले चाहिँ कुन कार्यक्रममा झन्डा बोकेको छ भने दलालहरूको चाहिँ तपाईँको चाहिँ त्यो झन्डा बोक्ने अधिकारै छैन। उनीहरूको त 4 तारा 5 तारा के के छ त्यो बोक्यो पनि त, त्यो रुखै बोकेर लिएर आयो घरमा राखेको आन्दोलन कार्यक्रममा त्यो रुखै बोकेर भयो होइन।
अब के झन्डा बोकेर आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
हामी यस्तो के नेपाली जनताको
पार्टीको झन्डामा त कोही आउँदैनन् नेपाली जनताहरू, होइन?
सुन्नुहोस् न, नेपाली जनताहरूको तपाईँको लेगोर चाहिँ झन्डा भनेकै चन्द्र सूर्य अङ्कित हेर्नुहोस् होइन, यी दलालहरूको आफ्नो झन्डा छ, यी पाकेटमारहरूले यी दलालहरूले जे जे भने पनि तपाईँकोले जनताले पत्याउने अवस्था छैन होइन। मैले बारम्बार भनेको कुरा हो, यी तपाईँको लेगोर चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जति पनि छ नि, यी तपाईँको मधेसी दल होइन, यी राष्ट्रघाती दलालहरू एक ठाउँमा उभिउन्, विभिन्न पार्टीको झन्डा आफ्नो झन्डा बोकेर निस्क्युन् र आफ्नो फोटो तपाईँको चाहिँ निधारमा हानुन् खोपुन् होइन, तपाईँ स्टिकर टाँसुन् र राजा महाराजा चाहिँ राजा एक ठाउँमा उभिउन्, श्री 5 महाराज ज्ञान साथी सरकार देशको झन्डा बोकेर त्यहीँ फैसला भइहाल्छन्, केही गर्नु पर्ने
अझ तपाईँहरूलाई त बाँदरभन्दा तल्लो संज्ञा आएको छ। प्रधानमन्त्री स्वयंले र तपाईँहरूभन्दा बाँदर राम्रो, बरु बाँदरलाई मन्त्री बनाइन्छ, यिनीहरूलाई कर्याप झ्याप पारिन्छ, थुनिन्छ भन्ने कुरा छ।
होइन। तपाईँले हँसाउनु सुन्नुहोस् न, तपाईँले हँसाउनु भयो होइन, उहाँले सुन्नु न, उहाँले पढे लेखेको भए उच्च होइन तपाईँको चाहिँ तरिकाले बोल्नुहुन्थ्यो, सम्बोधन गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो होला।
हैसियत कति तल पुग्यो राज्यले कुन हिसाबले हेर्दैछ तपाईँलाई सरकारले?
उहाँले जस्तो शिक्षा पाउनु भएको छ त्यो अनुसार बोल्नुभयो। उहाँले तपाईँको तराईमा गएर के पनि बोल्नुभयो भने मलाई बोक्सी लाग्यो भने बोक्सी छैन भन्नु हेर्नुहोस् होइन, उहाँ डिप्रेसनमा गइसकेको हात लाग्यो मलाई हेर्नुहोस् होइन। तपाईँको लेखेको उहाँले त्यो बोल्ने शब्द जुन बोल्नुभयो नि, म जस्तो यदि सन्तोष राजावादी जस्तो मान्छेले बोलेको थियो भने तपाईँले बोलेको भने 3 वर्ष जेल हाल्थ्यो, उनलाई आज मुद्दा हाल्नुपर्ने हो, कोहीले हाल्ने अवस्था छैन। त्यो बोले बापत त्यो भने बापत 3 वर्ष सजाय हुन्छ कि यो समाजमा बोक्सी छ भन्न पाइन्छ? अनि प्रधानमन्त्री जस्तो व्यक्तिले गैर जिम्मेवार कुरा गर्ने, त्यो भन्ने अधिकार उहाँलाई कसले दियो? हो। त्यस कारणले गर्दा तपाईँ के हो भने जस्तै जसले जति बुझ्यो हेर्नुहोस्, जसको जति चेतना छ होइन, त्यति बाहिर तपाईँको चाहिँ उसले भन्ने हो बोल्ने हो क्या हेर्नुहोस् होइन। उनले तपाईँको मैले भनिहाल्ने है भने उनले राजालाई महाराजा भनेर अहिले पनि सम्बोधन गर्छन् क्या, उनी आफै राजाले हुन चाहन्छन्, यो डिजाइनर सबै उनी नै हुन्। अस्ति आन्दोलन हिंसा भड्काएर राजावादीलाई चाहिँ तपाईँको चाहिँ कोही जेलमा थुनेर, कोही घरमै नजरबन्द गरेर, कोही चाहिँ फरार अथवा भागोस् लुकोस् भन्ने बनाएर नेतृत्व उनले गर्न खोजेको हेर्नुहोस्, उनी राजाले हुन चाहन्छन्
लुकोस लुकोस भनेर तपाईँलाई छुट दिए है।
होइन। मलाई त यस्तो के मैले भने म खुलेआम रूपमा हिँडिरहेको छु हेर्नुहोस्, मैले आफ्नो काम गरिरहेको छु होइन, म हिँडिरहेको छु, साथीभाइ भेटिरहेको छु, मैले मेरो काम गरिरहेको छु, घर परिवारसँग छु, म कहीँ गएकै छैन। म तपाईँको लागि चाहिँ यिनीहरूले ल तपाईँले भने जस्तै दुर्गा प्रसादलाई खोज्न नाका चाहिँ तपाईँको चाहिँ यिनीहरूले खोजतलास गरेको छ, मान्छे खटा छ होइन, तपाईँको चाहिँ विभिन्न विशेष ब्युरो लगायतका अनुसन्धान गर्नेहरू होइन, साइबर यो अपराध अनुसन्धान गर्ने सबै खटा छ भन्यो। अनि म त कहीँ हिँडेको त मलाई त नाकामा कहीँ सम्भव थियो होला त, म धादिङ गएँ, घर आएँ, कहीँ दुनियाँ ठाउँ हिँडेँ त, कहीँ गएकै छैन नि, म भागेकै छैन।
होइन, जनतामा एउटा अन्यल चाहिँ के भयो भने यदि अब राज संस्था फिर्काउने ज्ञानेन्द्र शाहलाई नारायण छिराएर सिरपे चाहिँ लगाउने हो भने कस्तो खालको चाहिँ राजा ल्याउने, अब कार्यकारी प्रमुख बनाएर ल्याउने हो कि सेरेमोनियल किङ खोपाको देउता बनाउने हो? यो जनतालाई अलमल भयो क्या। राजावादी राष्ट्रवादीहरूको आन्दोलनले पनि भ्रम छरिरहेछ। कोही सेरेमोनियल किङ ल्याउने भन्छन्, कोही एब्सोल्युट मोनार्की ल्याउने भन्छन्। कस्तो खालको राजा आउलान् त अब?
यस्तो हेर्नुहोस्, यी नेताहरू चाहिँ राजालाई तपाईँको चाहिँ आलङ्कारी राजा क्या, तपाईँको चाहिँ भगवान् खोपीमा राखे जस्तो बनाएर तपाईँको चाहिँ उनीहरूले शासन गरेर राज गर्न चाहन्छन्। तर अहिले
हातमा हतकडी लाउने, खुट्टामा नेल लाउने, कम्पु खेल भन्ने होइन?
हो एकदम सुन्नु है, तपाईँको बाघलाई के हो भने नङ्ग्रा र दारा निकालेर शिकार गर्न सक्दैन क्या। तर आम जनता चाहिँ के चाहन्छन् भने महेन्द्र जस्तो राजा चाहन्छन्। हेर्नुहोस्, हिजो जुन महेन्द्र सरकारले चाहिँ देश चलाउनु भयो नि, 17-27 को अन्तरालमा जति विकास भयो, उनीहरू कल कारखानाहरू बने, मर्मत होइन खोले, विश्वविद्यालयहरू तपाईँको चाहिँ क्याम्पस कलेजहरू खोले, बाटोघाटोहरू बने, हो त्यस्तै तपाईँको लेखको चाहिँ राजा चाहन्छन् जनताले होइन। यिनीहरूको कारणले गर्दाखेरि तपाईँको लेखको चाहिँ मान्छेले भन्ने बेला निरङ्कुश भन्थे हिजोको दिनमा हेर्नुहोस्, तर वास्तवमा के हो भने विकास प्रेमी राजा चाहिँ उहाँ हो र अहिले पनि आम जनता त्यस्तै खालको राजा चाहन्छन्। हेर्नुहोस्
तर राजा त अब पृथ्वी पथको कुरा गर्न थाल्नुभयो नि अहिले ज्ञानेन्द्र शाहले।
होइन, यस्तो छ, पृथ्वी पथको कुरा गर्दै गर्दाखेरि त्यो त राम्रो हो नि होइन, सबैलाई एउटै मालामा उन्ने, मैले भनिहालेँ नि, हिमाल पहाड तराई सबै जात जाति तपाईँको चाहिँ सबै यही राजनीतिक दल सेना पुलिस जनता सबैको राजा त साझा हो नि त। हो त्यस कारणले गर्दाखेरि हिजो पृथ्वीनारायण शाहले जुन देश एकीकरण गरेर सिङ्गो मुलुक बनाउनु भयो 22-24 राज्यहरूलाई, हो महाराज सरकारले भन्न खोज्नु भयो त्यही हो हेर्नुहोस् होइन। उहाँले कसैलाई निषेध गर्ने, कसैलाई विभेद गर्ने होइन, कोही नजिक कोही टाढा कोही पाखा कोही काखा भन्ने होइन। हेर्नुहोस्, राजा सबैको साझा हो, उहाँले भन्नुभएको कुरा हामीले मनन गरौँ हेर्नुहोस्।
अन्तिममा के भन्न चाहनुहुन्छ? सम्भवतः प्रहरीको खोजीमा हुनुहुन्छ भने तपाईँ पक्राउ पनि पर्न सक्नुहुन्छ होइन? राज्यले तिनकुनेको घटना पश्चात धेरै व्यक्तिहरू पक्राउ गरेको छ, केही छुट्टी पनि रहेछन्। के भन्न चाहनुहुन्छ अन्तिममा?
र अन्तमा म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, यति बेला म माथि नै अन्याय भइरहेको अवस्था हो हेर्नु है, तपाईँको लेखर चाहिँ म आफै परिसर जानुपर्ने हो कि म कहाँ जानुपर्ने, म आफै जान्छु हेर्नुहोस् होइन। म माथि चाहिँ छानबिन गर्नुहोस्, म दोषी हो भने त्यो जुन सुरेश रजतलाई अब कसरी उनलाई मारेको छ होइन, तपाईँको चाहिँ उनले लेखेको मैले देखेको थिएँ, तपाईँको चाहिँ लेखेर चाहिँ माथि मान्छे गएको छ, पुलिस गएको के लेखेर चाहिँ हान्न गएको छ भनेर लेखेको छ हेर्नुहोस्, त्यो कुरो बाहिर आउनु पर्ला। र उनी कसरी मरे, आगो लागि भइसकेपछि उनी त्यहाँ छिरेको जस्तो देखिन्छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ फोटो भिडियो राम्रो आउँछ त्यहाँबाट भनेर हो, त्यसपछि कसरी मरे त्यो भिडियो बाहिर आउनु पऱ्यो। र यदि तपाईँको लेखर चाहिँ मेरो गल्ती छ भने त्यो जुन सबिन महर्जन भाइलाई गोली हान्यो नि त्यसरी लडेर त्यहीँ हान्दा हुन्छ मलाई हेर्नुहोस्, म त्यो भन्न चाहन्छु, म तयार छु हेर्नुहोस्।
तपाईँ गोली थाप्न तयार हुनुहुन्छ यदि तिनकुनेको घटनामा गल्ती गरेको छ भने?
म दोषी ठहरेँ भने मलाई त्यो तपाईँकोले कारागार पठाएर हिरासत पठाएर भात भात नराखे हुन्छ होइन, राज्यको तपाईँकोले गर्दा त्यो कति 46-50 रुपियाँ कति भात आउँछ नि दाल भात, त्यो मलाई नखुवाए हुन्छ हेर्नुहोस्। म हजुरकोले मलाई स्पोर्टमै जहाँ घटना घटेको थियो बिचरा उहाँहरू निर्दोष हुनुहुन्थ्यो होइन, उहाँहरू त्यो तपाईँको चाहिँ लेबर चाहिँ ढुङ्गा हान्न गएको पनि होइन, तोडफोड गर्न गएको पनि होइन, उहाँहरूलाई जुन तपाईँको किसिमले चाहिँ मार्नु भएको छ, राज्यले मारेको छ, मलाई पनि त्यसरी मार्दा हुन्छ हेर्नुहोस्, मलाई आपत्ति भएन हेर्नुहोस् है। र तपाईँको के हो भने त्यो घटनामा अझै पनि म भन्न चाहन्छु अन्तमा, सत्य तथ्य छानबिन होस्, दोषी नउम्कियोस्, निर्दोष नफसोस्, त्यो भन्न चाहन्छु। र म माथि पनि छानबिन होस् होइन, म तयार छु, मलाई तपाईँको सम्भावना पक्राउ गर्नु पर्दैन, म यहीँ छु, म कहीँ भागेको छैन।
तपाईँ गिरफ्तारी दिन तयार हुनुहुन्छ?
मेरो आवश्यक पऱ्यो भने जति बेला पनि म जहाँ पनि हाजिर हुन तयार छु। अदालतमा पर्छ कि प्रशासनमा पर्छ कि सिडिओ कार्यालय पर्छ कि कहाँ पर्छ, म होइन तपाईँको चाहिँ बालुवाटार प्रधानमन्त्री कार्यालय जानुपर्छ कि सिंहदरबार जानुपर्छ कि संसद भवनमा गएर बोल्न पर्छ कि जहाँ पनि मलाई बोलाउन सक्नुहुन्छ हेर्नुहोस्, म बोल्न तयार छु, म उपस्थित हाजिर हुन तयार छु, त्यो भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।